नमस्कार, मध्याह्न दिनभरमा स्वागत छ। काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएका बालेन्द्र शाह बालेन राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको केन्द्रीय कार्यालय वनस्थली पुगेका छन्। पदबाट राजीनामा दिएर उनी वनस्थली स्थित रासोपाको केन्द्रीय कार्यालय पुगेका हुन्। बालेनलाई रासोपा कार्यकर्ताहरूले स्वागत गरेका थिए। उनको स्वागतमा रासोपा केन्द्रीय कार्यालयमा नेता कार्यकर्ताको बाक्लो उपस्थिति रहेको थियो। उनीसँगै जेनजी अगुवा सुदन गुरुङ पनि घण्टीघर पुगेका थिए। काठमाडौँ महानगरपालिकाको मेयरबाट आइतबार राजीनामा दिएपछि घण्टीघर पुगेर उनी जनकपुर उडेका छन्। वरिष्ठ नेता शाह रासोपा सभापति रवि लामिछानेसँगै जनकपुर पुगेका हुन्। शाहलाई जनकपुर विमानस्थलमा रासोपाका नेता तथा कार्यकर्ताहरूले स्वागत गरेका छन्। निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित गगन थापा नेतृत्वको नेपाली काङ्ग्रेसलाई आधिकारिकता दिएको निर्णय विरुद्ध निवर्तमान सभापति शेरबहादुर देउवा पक्षले सर्वोच्च अदालतमा रिट दर्ता गराएको छ। सर्वोच्च अदालत प्रशासनले उक्त रिटको पेशी यही माघ 6 गतेका लागि तोकेको छ। निर्वाचन आयोगको माघ 2 गतेको निर्णय संविधान प्रचलित कानुन तथा नेपाली काङ्ग्रेसको विधान विपरीत रहेको दावी गर्दै देउबा पक्षले सो निर्णय बदरको माग गरेको हो। रिट निवेदकका रूपमा पूर्व सभापति देउबा रहेका छन्। रिटमा निर्वाचन आयोग सभापति गगन थापा, उपसभापति विश्वप्रकाश शर्मा तथा विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्य समितिलाई विपक्षी बनाइएको छ। आइतबार बिहान तत्कालीन कार्यवाहक सभापति पूर्णबहादुर खड्का सहित नेताहरू प्रकाशमान सिंह, विमलेन्द्र निधि लगायत सर्वोच्च अदालत पुगेर रिट दर्ता गराएका थिए। यद्यपि शेखर कोइराला समूहका नेताहरू भने रिट दर्ताका क्रममा सर्वोच्च पुगेनन्। त्यस्तै शेरबहादुर देउबा पक्षले पार्टीको आधिकारिकता सम्बन्धी विवादको अदालतबाट टुङ्गो नलागेसम्म प्रतिनिधि सभा सदस्यको उम्मेद्वार मनोनयन लगायतका सबै निर्वाचन कार्यतालिका स्थगन गर्न पनि निर्वाचन आयोगमा निवेदन दिएका छन्। मुख्य सचिव कृष्णप्रसाद पौडेलले निर्वाचन आयोगमा निवेदन दर्ता गराएका हुन्। काठमाडौँ महानगरपालिकाकी उपमेयर सुनिता डङ्गोलले कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी छन्। बालेन शाहले काठमाडौँ महानगरको प्रमुख पदबाट राजीनामा दिएसँगै डङ्गोलले स्वत कार्यवाहक प्रमुखको जिम्मेवारी पाएकी हुन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार उनले यो जिम्मेवारी पाएकी हुन्। ऐनमा मेयरले पदबाट राजीनामा दिएपछि रिक्त रहेको स्थानमा उपमेयरले कार्यवाहक भई कामकाज चलाउने स्पष्ट व्यवस्था रहेको छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्यको निर्वाचनमा उम्मेदवारी दिनका लागि राजीनामा दिएका हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट झापा 5बाट चुनाव लड्ने तयारीमा छन्। प्रधानमन्त्री सुशीला कार्कीले मन्त्रीहरूसहित निर्वाचन आयोगका अधिकारीहरूसँग छलफल गरेकी छन्। आइतबार बालुवाटारमा मन्त्रीसहित आयोगका पदाधिकारीहरूसँग प्रधानमन्त्रीले छलफल गरेकी हुन्। प्रधानमन्त्रीसहित मन्त्रीहरूको छलफलमा निर्वाचन आचार संहिता कार्यान्वयनबारे छलफल भएको प्रधानमन्त्रीका प्रेस सल्लाहकार राम रावलले जानकारी दिएका छन्। निर्वाचन आयोगले आजै राति 12 बजेदेखि निर्वाचन आचार संहिता 2082 लागू गर्ने भएको छ। निर्वाचन आयोगका सहायक प्रवक्ता सीता पुनका अनुसार आज राति 12 बजेदेखि निर्वाचन आचार संहिता लागू हुनेछ। आगामी फागुन 21 गते प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। त्यसका लागि माघ 6 गते मङ्गलबार उम्मेदवारी मनोनयनको समय तोकिएको छ। यसअघि निर्वाचन आयोगले निर्वाचन आचार संहिता 2082 तयार पारेर राजपत्रमा प्रकाशित गरिसकेको छ। निर्वाचन आचार संहिता कार्यान्वयनबारे आइतबार निर्वाचन आयोगका पदाधिकारीहरूले प्रधानमन्त्री र मन्त्रीहरूसँग छलफल गरेका थिए। निर्वाचन आचार संहिता लागू भएपछि सरकार तथा दलहरूले सोही अनुसार आफ्ना गतिविधि गर्नुपर्नेछ।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर।
Paradise International Private Limited, Bakhundol, Lalitpur.
UAE visa प्रक्रियामा श्रमिकमाथि परेको आर्थिक भार हटाउन परराष्ट्र मन्त्री बालानन्द शर्माको ध्यानाकर्षण गराएको हप्ता दिन बितिसक्दा पनि समस्या समाधान नभएपछि वैदेशिक रोजगार क्षेत्र सशङ्कित बनेको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले नवनियुक्त परराष्ट्र मन्त्री शर्मालाई बधाई तथा कार्यकाल सफलताको शुभकामना व्यक्त गर्ने क्रममा गत सोमबार युएई जाने कामदारको प्रहरी रिपोर्ट प्रमाणीकरणका नाममा सिर्जित समस्याप्रति गम्भीर ध्यानाकर्षण गराएको थियो। सङ्घले जेन्जी आन्दोलनपछि रोकिएको युएई भिसा प्रक्रिया नेपाल प्रहरीको असल चालचलन रिपोर्टका आधारमा पुनः सुचारू भए पनि गत डिसेम्बर 4 तारिकपछि नेपाल प्रहरीले जारी गरेको क्यूआर कोड सहितको प्रमाणपत्रलाई कन्सुलर विभागबाट प्रमाणीकरण गरेपछि पुनः नेपाल स्थित युएई दूतावासबाट प्रमाणीकरण गर्दा कामदारको ठूलो रकम सहितको समयको अनावश्यक बर्बादी भएको बताएको छ। नेकपा एमाले आज काठमाडौँमा जनप्रदर्शन गरेको छ। एमाले बागमती प्रदेश कमिटिको आयोजनामा आइतबार दिउँसो काठमाडौँको भ्रिकुटी मण्डपमा निर्वाचन केन्द्रित जनप्रदर्शन आयोजना गरेको हो। भ्रिकुटी मण्डपबाट सुरु गरिएको जनप्रदर्शन प्रज्ञा भवन कमलादीमा पुगेर जनसभामा परिणत भएको छ। जनसभालाई एमाले अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरेका थिए। बागमती प्रदेश कमिटिले आसन्न प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि विशेष चुनावी अभियानको थालनी गर्न प्रदर्शन आयोजना गरेको हो। एमाले केही निर्वाचन क्षेत्र बाहेक प्रतिनिधि सभा सदस्यको उम्मेद्वार भने टुङ्गो लगाइसकेको छ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले निर्वाचन आयोगको निर्णय विरुद्ध सर्वोच्चमा रिट परिसकेकाले अब सबै काङ्ग्रेसजनले अदालतको फैसला जे आउँछ त्यसलाई मानेर एकजुट भएर जानुपर्ने बताएका छन्। आफ्नो समूहको छलफलका क्रममा कार्यकर्तासँग कुरा गर्दै कोइरालाले पार्टीबाट उम्मेदवारीको अवसर पाउनेहरूलाई जिताउन आफू लागि पर्ने समेत बताएका छन्। कोइरालाले आफू चुनाव लड्ने विषयमा भने मुलुकको पछिल्लो परिस्थिति र पार्टीमा विकसित घटनापछि त्यसबारे गहन छलफलमा रहेको बताएका छन्। सर्वोच्च अदालतले काठमाडौँ उपत्यकाका बागमती र यसका सहायक नदी किनारमा प्रचलित मापदण्ड बाहेक थप 20 मिटर क्षेत्र छोड्नुपर्ने यसअघिको फैसला उल्टाइदिएको छ। न्यायाधीशहरू सुनिल कुमार पोखरेल, बालकृष्ण ढकाल र नृपध्वज निरौला सम्मिलित पूर्ण इजलासले संक्षिप्त आदेश जारी गरेको हो। अदालतले यसअघि संयुक्त इजलासबाट भएको फैसला कानुन र न्यायको रोहमा मिलेको नदेखिएको भन्दै त्यसलाई बदर गरिदिएको छ। यसअघि 2080 पुस 3 गते सर्वोच्च अदालतको संयुक्त इजलासले बागमती, विष्णुमती लगायतका नदी किनारामा सरकारले तोकेको न्यूनतम 20 मिटरको मापदण्डमा थप 20 मिटर थपेर भौतिक निर्माणको अनुमति दिन र सो क्षेत्रलाई निर्माण निषेधित क्षेत्र घोषणा गर्न आदेश दिएको थियो। उक्त फैसलाका कारण उपत्यकाका हजारौं घरधुरी र जग्गाधनीहरू प्रभावित हुने भन्दै सरकारले पुनरावलोकनका लागि निवेदन दिएको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका तर्फबाट दिएको उक्त निवेदनमाथि सुनवाई गर्दै पूर्ण इजलासले यस्तो निर्णय गरेको हो। सुनसरीको धरानमा आइतबार बस दुर्घटना भएको छ। जनकपुरबाट धरानको भेडेटार शैक्षिक भ्रमणमा गएको बस दुर्घटना भएको कोशी प्रदेशका डीआईजी विनोद घिमिरेले जानकारी दिएका छन्। दुर्घटनामा परेर 5 जनाको मृत्यु भएको छ। को 1 ख 7111 नम्बरको बस दुर्घटना भएको हो। चालकसहित 5 जनाको मृत्यु भएको सुनसरीका एसपी केशव थेबेले जानकारी दिएका छन्। दुर्घटनामा परेर 12 जना घाइते भएका छन्। उनीहरूको बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको निर्वाचन रोक्न उच्च अदालत पाटनले अन्तरिम आदेश जारी गरेको छ। उच्च अदालतले आइतबार एन्फाको निर्वाचन र निर्वाचन सम्बन्धी सबै कार्य रोक्न आदेश दिएको हो। एन्फा उपाध्यक्ष विराट जङसाई, सदस्यद्वय रूपेश अधिकारी र रविन्द्र चन्दले दिएको रिटमा सुनवाई गर्दै उच्चले एन्फाको निर्वाचन रोक्न आदेश दिएको थियो। रिटमा युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद, एन्फा अध्यक्ष पङ्कज विक्रम नेउमाङ, महासचिव किरण राई र एन्फाको निर्वाचन समितिलाई विपक्षी बनाइएको छ। श्रीधरा कुमारी पुडासैनीको एकल इजलासले निर्वाचन प्रक्रिया सम्बन्धी सम्पूर्ण काम कारबाही प्रस्तुत निवेदनको अन्तिम टुङ्गो नलागुन्जेलसम्मको लागि यथास्थितिमा राख्न अन्तरिम आदेश जारी गरिदिएको छ। हस्त मध्याह्न दिनभर अहिलेलाई यति नै। म भावना पाठक बिदा हुन्छु। हेर्दै रहनुहोला मध्याह्न टिभी। नमस्कार।